हेलो साथीहरू, आज म तपाईहरूको लागि लेखा सम्बन्धी केही महत्त्वपूर्ण फुल फर्महरू लिएर आइसकेको छु। यदि तपाईले त्यसको फुल फर्म याद छ भने परिभाषा पनि याद सजिलै तरिकाले हुन्छ। परिभाषा याद छ भने त्यसको बारेमा तपाईले दुई चारवटा पोइन्ट मजाले आफ्नो मनले लेख्न सक्नुहुन्छ। त हामी टाइम वेस्ट नगरी छिटोभन्दा छिटो तयारी हेर्दै जाऊ र लेख्दै जाऊ। ल हेर्नुहोस्, पहिलो हाम्रो छ टिएसए, लेखामा एकदम युज भइरहेको टिएसए। यसको फुल फर्म हुन्छ treasury, TREASUR, treasury single account, treasury single account भनेर यसको फुल फर्म छ। त्यस्तै यदि यसलाई नेपालीमा चाहनुहुन्छ भने नेपालीमा यसलाई एकल खाता कोष, एकल खाता कोष भनेर भनिन्छ। टिएसए एकदम प्रख्यात छ लेखामा। त्यस्तै अर्को छ हाम्रो सी ग्यास, यो पनि एकदम महत्त्वपूर्ण छ, सोधिरहन्छ एक्जाममा। सी ग्यासलाई इङ्ग्लिसमा भन्दाखेरि यसको फुल फर्म कम्प्युटराइज, त्यस्तै जी भनेको गभर्नेन्स, गभर्मेन्ट, GOVRMENT government, अनि ए भनेको एकाउन्टिङ, अनि एस भनेको सिस्टम हुन्छ। त्यस्तै यसलाई नेपालीमा चाहनुहुन्छ भने नेपालीमा यसलाई विद्युतीय सरकारी लेखा प्रणाली भनेर भनिन्छ। त्यस्तै अब हामी अर्कोतिर हेर्दाखेरि अर्को के छ, पाम्स भनेर यसलाई पढिन्छ। पाम्स PAMS पनि एकदम महत्त्वपूर्ण छ, जसको अब हामी फुल फर्महरू पाम्स भन्नाले पी भनेको पब्लिक भयो, पब्लिक, ए भनेको एसेस्ट हुन्छ, एसेस्ट, त्यसपछि एम भनेको म्यानेजमेन्ट, त्यस्तै अर्को एस भनेको सिस्टम हुन्छ। यसलाई हामीले नेपालीमा खोज्नुहुन्छ भने नेपालीमा यसलाई पब्लिक भन्दाखेरि सार्वजनिक, त्यसपछि सम्पत्ति, एसेस्ट भन्दाखेरि सम्पत्ति भयो, त्यस्तै अर्को म्यानेजमेन्ट भन्दाखेरि व्यवस्थापन भयो, र अर्को सिस्टम भन्नाले प्रणाली भनेर बुझिन्छ। समग्रमा भन्दाखेरि सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली भनेर भनिन्छ पाम्सलाई। त्यस्तै अर्को एकदम भिभिआई भनेर एलएमबिआइएस भनिन्छ। एलएमबिआइएस यसको फुल फर्म लाइन, एल भनेको लाइन, त्यसपछि एम भनेको मिनिस्ट्री, त्यस्तै बी भनेको बजेट, त्यस्तै आई भनेको इन्फर्मेसन, त्यस्तै एस भनेको सिस्टम हुन्छ। यसलाई नेपालीमा लेख्दाखेरि मन्त्रालयगत बजेट सूचना प्रणाली भनेर भनिन्छ। त्यस्तै अर्को हाम्रो एकदम भिभिआई अन्तर्गत आउनेछ सूत्र भनेर यसलाई पढिन्छ सूत्र, SUTRA। यसको पुरा रूप के हो त? यो पनि एकदम भिभिआई छ। सूत्र भन्दाखेरि एसयु भन्दाखेरि सब अनि नेसनल भनेर भनिन्छ। एसयु भन्नाले सब नेसनल, त्यसपछि टी भन्नाले ट्रेजरी, TREASUR treasury, त्यस्तै आर भन्नाले रेगुलेटरी, त्यस्तै ए भन्नाले यहाँ एकाउन्ट नभएर एप्लिकेसन हुन्छ, एप्लिकेसन। यसलाई नेपालीमा चाहन्छ भने उपराष्ट्रिय कोष नियमन प्रणाली भनेर भनिन्छ, उपराष्ट्रिय कोष नियमन प्रणाली।
प्रणाली भनेर यसको नेपालीमा आउँछ। हो, यस्तै एकदम भिभिआई फुल फर्म लेखा सम्बन्धी फुल फर्महरू छन् जुन प्रायः जसो इक्जाममा सोधिरहन्छ। तपाईले एउटा बुँदामा यसको फुल फर्म पनि लेख्न सक्नुहुन्छ। यदि यसको परिचय सोधियो वा महत्त्व वा विशेषता जेसुकै सोद्धाखेरि तपाईहरूले यसको फुल फर्म एउटा बुँदामा मजाले लेख्न सक्नुहुन्छ। हस्त, धन्यवाद। यसरी नै केही नयाँ र नौलो कुरा लोकसेवा सम्बन्धी म लिएर आउँदै गर्दै रहन्छु। तपाईहरू जोडिनुहोला। धन्यवाद।